दाजुभाइ मिल्नुपर्छ। लु आऊ यता, हाँडी घोप्टे हेरिहालेँ मैले। तिमी 17 नभन, म पनि अब यताउति भन्दिनँ, पुरापुरी 15 दिन्छु होइन। आज के बार हो? आइतबार। अब भोलिको लागि उहाँ तल फेरि नक्सलबाट ल्याउनु पर्ने छ। 66,000मा लिएको विश्व सुन्दरी जस्तै छ तिनवटा हाँडी घोप्टे होइन। भोलि झिक्नु पर्ने छ। सोमबार मङ्गलबार बेलुका लगिदिन्छु यो भाइ। दायाँ बायाँ नगर, 15,000 दिन्छु। मेरो भाइ पनि दुःख गर्ने मान्छे हो होइन। बाजेलाई कति बाजे? 1 केजी नै। चमाचम ब्युटिफुल छ आजको पनि। लु अब यसो गरौँ नाना कि मेरो पनि देउताकै बोली चाहिँ हुँदैन होइन। दिदी हो, म भाइ हो, कहाँ पोख्यो आफ्नो भाँडामा, कसले घिच्यो? भाइले घिच्यो होइन, कसले घिच्यो? दिदीले घिच्यो। तपाईँ 28 नभन्नु, म 25 भन्दिनँ। हेलो एभ्री वान, नमस्कार, good morning, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार चाहिँ पुर्याउनु धान्नु पनि गाह्रो भएको कारणले गर्दाखेरि लाटागाडा फ्रेस हाउसले डल्लै डाइनोसर लिएर चाहिँ चमाचम ब्युटिफुल सुपर हिट डाइनेसोरको अचार बनाउनुको लागि चाहिँ सासूको छोरीले मासुको अचार बनाउनुको लागि चाहिँ अब के गर्दैछ त? मैले चाहिँ डाइनोसोर फार फोहोर बनाएर पनि रेडी मासुहरू बनाइदिइसकेको छु भने अब आजको भ्लगमा चाहिँ हाम्रो डाइनोसरको मासुको अचारको भ्लग आउनेछ साथीहरू है। रमाइलो गर्दै एकदम इन्जोय गर्दै साथी साथी है, सासूको छोरीको साथीभाइहरूसँग रमाइलो गर्दै गर्दै गफ गर्दै दुःख सुख गफ गर्दै आजको भ्लग चाहिँ अब सासूको छोरीको मासुको अचार हजुरहरूले नि मन पराइदिनु भएको मासुको अचारको भ्लग आउनेछ साथीहरू है। अब यति भन्दै चाहिँ अब सरसर्ती सासूको छोरीले मासुको अचारको लागि सुकाएको यो रातो खोर्सानी भने अब यतापट्टि यो टिमुर हो है, यो पनि चाहिन्छ, टिमुर पनि चाहिन्छ मोस्ट। यो भनेको चाहिँ एकदम अब अचारलाई चाहिँ अझै टेसिलो रसिलो चमाचम बनाउनु लागि चाहिन्छ है साथीहरू। अनि यो चाहिँ पिरोको लागि चाहिन्छ भने अब यता अब सासूको छोरीको टिमहरू चाहिँ के गर्दैछ त होइन, अब त्यता पनि हेर्नुपर्ने हुन्छ। ल, हाम्रो माइजू बबले यहाँ भ्याचकी भ्याच के काट्नु भएको माइजू यो? लसुनवाली। ओ my God, sorry. अनि यतापट्टि अदुवाली, बाप रे बाप। हाम्रो माइजू लसुन जस्तो, यता अदुवा जस्तो, अनि यता हाम्रो बहिनी मासुवाली हो। यता जय नेपाल पनि मासुवाली नै हो। ल अब भनेपछि अब यो पनि मासै हो साथीहरू होइन। अब मासुको अचारको लागि चाहिँ धेरै गाह्रो समस्या पनि हुन्छ भने अब हाम्रो गङ्गा किराँती चाहिँ अहिले फेरि आजै चाहिँ फेरि ट्र्याक्टर पनि आएको छ अरे, धान पनि रोप्नु पर्ने। अब यही टिमले फेरि, यही टिमले नि हो फेरि आज फेरि आजैकै भ्लगमा सायद त जोडिनु पनि सक्छ होला होइन। लगभग 12-1 नै बज्छ होला यो अब मासुको अचार तयारी भइसक्दाखेरि पनि साथीहरू। भने अब यतापट्टि चाहिँ के गर्दैछ त है भन्दाखेरि अब यतापट्टि चाहिँ अब खान्तो पिन्तोको लागि डाइनोसरको मासुकै अब यिनीहरूलाई यसो खाजापानीको लागि बबाल चमाचम गोटीहरू फेरि सबै मिक्स भएको हो क्या। फेरि यसमा चाहिँ नि आन्द्रा भुँडीदेखि लिएर होइन, अब तपाईँको मासु मुटु कलेजो है, आम्मामा यस्तो रसिलो छ। अब केटीहरूलाई अब यो अहिले खाजा खुवाउनुपर्छ, अब खाना पनि खुवाउनुपर्छ होइन। जे जस्तो भए पनि अब मजाले हेल्प गर्छ यिनीहरूले, हेल्पफुल छ। साथीभाइ चाहिँ यस गङ्गा किराँतीले बनाएको छ है। भने गङ्गा किराँती चाहिँ अहिले धानको बिउ उखाल्दैछ भने ट्र्याक्टर पनि लाउँदैछ उता। अब लगनको बेलामा हगन भने जस्तै अञ्जना किराँती एक परो भयो त के भयो हौ? ल साथीहरू, अब चाहिँ हाम्रो चमाचम ब्युटिफुल लभली सुपर हिट राँगाको मासु पनि यसरी कटिङ गर्नुपर्छ साथीहरू भने अब यता पेस्टहरू पनि छ। यो चाहिँ अब सबै चाहिँ अचारमै लाग्ने कुरो हो। यो चाहिँ अब राँगाको मासु हो है। अब लगभग लगभग अहिले 12 पनि बज्यो। एकदम दामी अर्ग्यानिक प्योर हाइजेनिक कुना कन्दराबाट लिएको हामीले वनस्पति जडीबुटी जरै जराबाट निस्केको पानी घिचेको अब डाइनोसर चाहिँ हामी आफै गाउँ गाउँमा गएर खोजेर ल्याएर यसरी अचारहरू बनाउँछौँ। यो अचारको पेस्टहरू हो। एकदम दुःख चाहिँ दुःख हुन्छ। यो अदुवा र यो लसुन केलाउनेको चाहिँ हातको नङहरू पनि पकपकी उकिएको उकिन्छ पनि र पोल्छ पनि, अत्याधिक पोल्छ यसले, पीडा पनि धेरै हुन्छ, छाला पनि पिल्सिन्छ। गाह्रो छ। यहाँ बोल्दैछ हाम्रो बहिनीहरू।
यसलाई चियाएर सात मात्रै छाला
ए तनक तनक तन्किरहेको छ बिचराहरू त, विष खाएको माछा जस्तो भएको छ। एकछिन अब होल्ड गरौँ न दाजु भन्दैछ बहिनीहरूले पनि है। एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। जो हजुरहरूले हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीको मासुको अचारलाई चाहिँ एकदम मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। यसरी नै माया गरिदिनु होला। हामी हजुरहरूलाई पहिलेको भन्दा पनि अझै राम्रो, अझै बेस्ट, अझै बबाल, चमाचम, ब्युटिफुल, लभली, सुपर हिट। हजुरहरूको थुतुनामा पर्ने बित्तिकै एक गाँस घिच्ने ठाउँमा दुई गाँस, दुई गाँस घिच्ने ठाउँमा चार गाँससम्म घिच्ने खालको चाहिँ अब टेस्ट दिनेछौँ है साथीहरू। अब यति भन्दा चाहिँ हामी फेरि हजुरहरूलाई अब उतापट्टि बाहिरपट्टि फेरि अब सुकाइरहेको छौँ हामीले खोर्सानीहरू पनि, खोर्सानी पनि देखाइदिन्छौँ। यो चाहिँ अब रातो खोर्सानी, सुकेको खोर्सानी हो। यसलाई चाहिँ अब धोइ धाइ गरेर सुकाएको हो फेरि हामीले, किनभने फोहोर हुन्छ होइन। फोहोर भएको कारणले गर्दाखेरि यसलाई फेरि पनि धोएर अनि यसरी सुकाउँछौँ भने अब अघि नै मैले देखाइसकेको छु हजुरहरूलाई। अब टिम्बुर पनि यसरी जति सुक्यो त्यति राम्रो हो होइन। टिम्बुर एकदम दामी हुन्छ। टिम्बुरले चाहिँ अचारलाई अझै राम्रो, अझै टेस्ट आउँछ। अब अहिले लगभग 12, 12:30 बजिसकेको छ है। अब गाह्रो चाहिँ गाह्रो हुन्छ अचार बनाउनु। अब सासूको छोरीले बनाउँदैछ, काट्ने अब भन्दैछ है। एकदम अब मेहनती छ, साह्रै मेहनती छ सासूको छोरी। एकछिन बस्नु खोज्दैन केटी। अभागी भन्नु कि म भाग्यमानी भन्नु है साथीहरू।
हामी बसेको देखेर उसलाई रिस हामीलाई पनि बस्नु दिँदैन।
ल यता यता हाम्रो बहिनीहरू पनि एकदम कामकारी खालको छ है।
8 बजीदेखि 12 बजीसम्म अल्छी।
होइन होइन, तिमीहरू पनि बहिनीहरू पनि एकदम बहिनी, मेरो माइजू झन् एकदम मेहनती हुनुहुन्छ।
बहिनीहरू होइन, बहिनीहरूको चाहिँ मेन भूमिका छ यहाँ।
बहिनीहरूको चाहिँ धेरै भूमिका छ।
उनीहरूलाई साउनी बाहिर र भित्र युले र तँलाई चाहिँ ठिक भइरहेको छ।
ल हेर्नुहोस् अब गुना भनेपछि बहिनीहरूको पनि गुना, बहिनीहरूको चाहिँ गुनासो धेरै रहेछ।
हाम्रो त यहाँ बस्ने सिसाको।
गङ्गा किराँती यार, तिमी घरि पानी लाउनु जान्छौ, घरि लिटाङ बजारतिर घुमिहिँड्छौ, घरि कहाँ जान्छौ, यस्तो भएन है। चिसो तातो यसो खुवाउनु छैन यताउति, यस्तो ज्ञानी ज्ञानी चेलीहरू। ल साथीहरू, अब मासुको अचार हेर्नु चाहिँ एकदम राम्रो है। भर्खर हामीले काटेको रको मासुहरू, हड्डी मासुहरू चाहिँ अब 300 रुपियाँ केजीले भ्याच कि म्याच लाटागाडा फ्रेस हाउसदेखि मासतिर हाम्रो मदर्सले काट्ने ठाउँमै बेची पनि दिउँ होइन। लगभग अब 47 केजी चाहिँ हामीले किन काटिँदैन, काटिन्छ नि बिस्तारो। अन्त भुत्ते छ नि त उयो नि, अलिक लाग्ने बनाउनु पऱ्यो नि त। हो त्यसरी लाउन धार हौ, त्यत्तिकै यार। सासूको छोरी पनि लाटागाडा चाहिँ लाटागाडै छ यार, काटेको अलिकति लाउनु पऱ्यो नि त झार। लगभग हामीले अब 47 केजी, यतिमा चाहिँ 47 केजी निस्क्यो होइन, 47 केजी निस्केको हो। अब 47 केजीलाई चाहिँ अब हामीले अचार बनाउँदैछौँ। अब यो पेस्टहरूले पुग्दैन पनि होला, मेरो विचार पुग्दैन होला नि गङ्गा किराँती,
20 किलो भनेर रेडी गरेको अनि 37 किलो हुँदा 48 किलो हुँदा कहाँबाट पुग्छ त?
त्यो पनि हो। अनि धेरै साथीभाइहरूले चाहिँ के पनि भन्नुभएको थियो भने अब चेलीबेटीले काम गर्दाखेरि हातमा ग्लोभ्स पनि लगाउनु नि भन्नुभएको थियो।
47 किलो बढी भएपछि।
अब ग्लोभ्स पनि हामीले ल्याउनु चाहिँ ल्याएको, लगाएको पनि त्यो 5 रुपियाँ जोडी कि 10 रुपियाँ जोडी पर्दो रहेछ।
अब त्यो ग्लोभ्सले कामै नगर्दो रहेछ क्या, हात त अब त्यो भनेको ठाउँमा नसमाउने, यसमा चाहिँ धेरै रिस्क पनि हुन्छ, अनि हात काट्ने भएर चाहिँ हामीले फेरि ग्लोभ्स युज नगरेको हो।
लसुन यसरी पोलेर केस्रा केस्रा केलाउनुपर्छ, त्यो ग्लोभ्स लगाएर मिल्दै मिल्दैन, चिप्लिन्छ, अदुवा तास्नुपर्छ।
ल सुनिहाल्नुभयो साथीहरूले होइन।
हामी हात सात धोएर मजाले सफा गरेर एकछिन बाहिर जाँदै त्यसरी हात धुँदै आउँदै गर्छौँ, एकरो गरिराख्दा नि पोल्छ, त्यसले गर्दा छिनछिनमा हात पनि धोइराख्नुपर्छ।
मान्छे
अब त्यस्तो भिडियो चाहिँ देखिँदैन होइन।
जे होस् मान्छे काली भए पनि सफा
त्यो क्यामेरा नराम्रो।
काली कलौडी भए पनि काम चाहिँ अब मान्छे चाहिँ सफा सुग्घरै होइन। हजुरहरूलाई पनि हामी हाइजेनिक नै खुवाउँछौँ, सफा सुग्घरै खुवाउँछौँ होइन, किनभने हजुरहरूले हाम्रो लाटागाडा फ्रेस हाउसको मासुको अचारलाई धेरै माया गरिदिनु भएको छ। अब आज हामीले रागाको बनाएको छौँ भने भोलि अथवा पर्सि चाहिँ फेरि हाँडी घोप्टेको पनि बनाउँछौँ। अब हाँडी घोप्टेको चाहिँ अलिक दिनपछि बनाऊँ न भन्ने कुरा पनि गर्दैछ केटीहरू, टाउकोमा हात लाएर पनि बसिरहेको छ, यो गाह्रो हुँदो रहेछ। टिभी लाग्छ हामीहरूलाई पनि, तपाईँहरूलाई त लाग्छ लाग्छ, हामीहरूलाई पनि लाग्छ भन्ने कुरा गर्दैछ। ल साथीहरू, अब एकछिनमा चाहिँ हजुरहरूलाई हामी बनाएको पनि फेरि देखाउँछौँ है। ल ल हाम्रो उत्तम बबले चाहिँ इन्द्रेणी होटललाई चाहिँ अब मासुको किमा चाहिँ डेलिभरी गरिदिनुको लागि जाँदैछ भने अब लाटागाडा फ्रेस हाउसलाई फेरि पनि माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ घङ्गरुमा छ भनेर फोन गर्नुभएको छ भने अब हामी लाटागाडा फ्रेस हाउसबाट चाहिँ चमाचम मासु बोकेर चाहिँ फेरि डेलिभरीकै लागि नै त्यतै हो। फडानी बुधबारे क्रिसा कटेजलाई डाइनेसोरको सिकुटीको मासु प्लस हाँडी घोप्टेको मासु, त्यसै गरेर कानुङ होटललाई पनि मासु डाइनेसोर प्लस हाँडी घोप्टेकै डेलिभरी गर्दै गर्दै त्यही बाटो जानुपर्ने हुन्छ। हामी घङ्गरुतिर अब डाइनेसोर हेर्नुको लागि जाउँ साथीहरू। बवाल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना छ अरे है, एकदम ब्युटिफुल छ, पोटिलो छ, मासु नै मासु भएको। सङ्क्रान्तिमा, साउने सङ्क्रान्तिमा चटक्क काटेर खाने खालको छ भाइ, आउनु न भन्नुभएको छ। अब यस्तो चर्को घाम गर्मी छ है, अब रोडमा मान्छे त्यति हिँडेको पनि छैन। अब यतिखेर सबै उता डाङ लाएर सुतिरहेको होला है। हामी व्यापारी मान्छे चाहिँ कुद्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट सरसर्ती घङ्गरुतिर डाइनेसोर हेर्नुको लागि जानुपर्छ साथीहरू। अब हामी त्यतातिर जाउँ है। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र डाइनेसोरको मासु चाहिँ 10-10 केजी क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेको छु भने यतापट्टि सेकुवा बवाल चमाचम ब्युटिफुल लभली सुपर हिट बन्दैछ है। हजुरहरूको थुतुनामा पनि पानी त चुहिसक्यो होला सेकुवा देख्दाखेरि। हजुरहरूलाई पनि खाने इच्छा भयो भने चाहिँ एकपल्ट क्रिसा कटेज पनि भिजिट गरिदिनु होला, एकदम बवाल बनाउनुहुन्छ यहाँ चाहिँ। सेकुवा चाहिँ एकदम स्पेसल है। यो चाहिँ अब ठ्याक्क बुधबारदेखि अलिकति मासतिरपट्टि मात्रै छ भने गर्मी एकदम बवाल भइरहेको छ। अब चाहिँ हामी सरसर्ती घङ्गरुतिर जानुपर्छ भने आम्मामा, यतापट्टि हेर्नु पुरै अन्टु अन्टु स्कुटीहरू, पुरै भेस्पा यामाहा होइन, भेस्पा पुरै रेटै रेट। हाम्रो अब डाइनेसोरको पालाको थोत्रे भए पनि डियो हाम्रो पनि रेटै छ है। यो स्कुटी चाहिँ मैले चिने जस्तो पनि लाग्यो, हाम्रो मिसहरूको जस्तो लाग्यो है। त्यो लेटाङबाट पनि क्रिसा कटेजलाई माया गरेर यहाँको क्रिसा कटेजलाई भुत्रोको माया गर्नु, यहाँको सेकुवालाई चाहिँ माया गरेर हाम्रो मिसहरू पनि सेकुवा घिच्नै आउनुभएको होला जस्तो पनि लाग्यो है। हजुरहरू पनि पाल्नु होला, भिजिट गर्नु होला भन्दै अब चाहिँ हामी सरसर्ती हाम्रो गन्तव्यतिर डाइनेसोर हेर्नुको लागि चमाचम छ भन्दै हुनुहुन्छ। अब हेरौँ कस्तो चमाचम छ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ कानुङ होटेललाई डेलिभरी गरिदिँदा गरिदिँदै पनि हाम्रो भाइले पनि मेरोमा पनि एउटा हाँडी घोप्टे छ, लुक्स हानिदिनु न दाजु भनेर चाहिँ अब हाँडी घोप्टे हेर्नुको लागि म कानुङ होटेलदेखि पछाडिपट्टि हाटखोला, बुधबार हाटखोलामा आएको छु। हजुरहरूलाई पनि हाँडी घोप्टे भिजिट गराउँछु है। यो हाँडी घोप्टेको चारो चमाचम तरिकाले बन्दैछ, वनस्पति घिचाएकै रहेछ हाँडी घोप्टे। अब हेरौँ कस्तो छ। दुई तले माथि बस्ने रहेछ हाँडी घोप्टे पनि। क्रस आइटम रहेछ नि। उठाउ त भाइ उताबाट। हाँडी घोप्टे त ठिक ठिकै रहेछ है, बनेको जस्तै देखिन्छ त हौ भाइ। आम्मामामामा, पुरै स्लिम फिट पो रहेछ त यो त यार। युकेआर भिडाउँदाखेरि पनि हुने खालको। कति दाम रहेछ भाइ?
त्यो कतिसम्म?
होइन भन न तिमीले, अब यति दिए चाहिँ हुन्छ दाइ भन्ने कुरा अब तिम्रो पनि त सुन्नु पऱ्यो नि त। मैले तिम्रै नसुनिकन मैले मेरै मात्रै भनेर पनि भएन होइन। अब खजना चाहिँ सिङ्गल आङको भाइ यो हेर है, लामो चाहिँ लामो छ, यसको थुतुना अब लामै छ। बिर त होइन नि भाइ, होइन? त्यस्तै देखिन्छ त दाँतहरू त हौ, अनि कत्रो हौ दाँत पनि।
त्यो उही लेटाङकै दाइले पहिले पाखादेखि गएको कि।
ए भन त भाइ कति रहेछौ? अब यस्तो गर्मी छ है, घाम यस्तो चर्को लागेको छ, डिप फ्रिजमा पस्ने खालको दाम चाहिँ नगर, ठिक्क भन्यो भने म लगिदिन्छु। लु भन। मोटो छैन सुँगुर पनि, फेरि सिङ्गल आङ्गो भए पनि दुब्लो छ। भन त भाइ।
यसो हेर्दाखेरि यसको मासु चाहिँ कतिसम्म होला?
होइन तिमी भन न, अब मैले भन्दा पनि तिमीले ए बाबा भन्नु त अब यो कति छ कति, तिमी चाहिँ भन न पहिले, अनि भन्छु म क्या यति छ यति पुग्छ भन्छु, भन त।
अब भन्न चाहिँ अब नरिसाउनु दाइ, होइन?
होइन ए बाबा रिसाउनु त किन रिसाउनु हौ?
17सम्म छिन्छ कि दाइ भन्ने सोच गरेको।
17,000? आम्मा, कहाँ छिन्छ हौ भाइ यार 17,000 त हौ। अब तिमीले त्यसो भन्दा म रिसाउने अनि मैले भन्दा तिमी रिसाउने हो भने त नि भाइ व्यापारै नगरेर भइहाल्यो नि, हो कि होइन भन त। अब यस्तो क्या भाइ, अब पाल्नेलाई पनि दुई पैसा दियोस् भन्ने हुन्छ, हो कि होइन भन न। भने दुई पैसालाई बढी दिए हुन्थ्यो भन्ने हुन्छ नि। अब हामीलाई पनि त लौरे ल्याउँदा हामीलाई पनि काट्नेलाई पनि अब दुई पैसा कम्तीमा दिए चाहिँ हुन्थ्यो भन्ने हुन्छ कि भाइ। यो सुँगुर चाहिँ टिङ्रिङ छ, यो नाना घरको निकालेको जस्तो चाहिँ छैन। त्यो नानाको चाहिँ एकदम राम्रो सुँगुर पनि भुँडी सुँगुर भए पनि मैले त्यो पनि दाम कडक्कै लाएर लगिदिएको। यहाँ परको त्यो नानाको यहीँबाट घिसार्दै घिसार्दै लगेको। अँ, ठुल्दाको। अब यसो गर न, तिमी 17 नभन, 17 भन्दा त म आफै पनि अलपत्र हुन्छु यस्तो तातो घाममा कि। दाजुभाइ मिल्नुपर्छ। लु आऊ यता, हाँडी घोप्टे हेरिहालेँ मैले। तिमी 17 नभन, म पनि अब यताउति भन्दिनँ, पुरापुरी 15 दिन्छु होइन। आज के बार हो?
आज भनेको आइतबार।
आइतबार। अब भोलिको लागि उहाँ तल फेरि नक्सलबाट ल्याउनु पर्ने छ। 66,000मा लिएको विश्व सुन्दरी जस्तै छ तिनवटा हाँडी घोप्टे होइन। भोलि झिक्नु पर्ने छ। सोमबार मङ्गलबार बेलुका लगिदिन्छु यो भाइ। दायाँ बायाँ नगर, 15,000 दिन्छु। मेरो भाइ पनि दुःख गर्ने मान्छे हो होइन। तिमीलाई तल माथि भन्दिनँ, लु हिँड। सर्लक्क मङ्गलबारको, के भन्छ, मङ्गलबारको दिन उठाइदिन्छु।
मङ्गलबार उठाइदिन्छु।
भाइले मुढा पनि दामी दामी बनाउँछ। ल साथीभाइहरू, मुढा चाहियो भने हाम्रो भाइकोमा आएर फडानी बुधबारे हाट खोलाभित्र मजा मजाको बनाउनुहुन्छ मुढाहरू पनि। कति दिनमा बन्छ यो? कति घन्टामा बनाउनुहुन्छ एउटा मुढा? हजुर, दिनमा कतिवटा बनाउनुहुन्छ मुढा?
दिनमा हुन्छ पाँच छवटा।
पाँच छवटा हुन्छ। भनेपछि एउटा मुढा कतिमा बेच्नुहुन्छ?
250।
250मा। कति वर्ष भयो बाबाले यस्तो काम गर्नुभएको?
भयो थुप्रै।
थुप्रै वर्ष भयो है। तपाईँले चाहिँ 15-16 वर्ष, बाबै आमै यस मिलेर काम गर्नुहुँदो रहेछ, व्यवसाय गर्नुहुँदो रहेछ, खुसी लाग्यो। भने तपाईँ चाहिँ 15-16 वर्ष भइसक्यो है। ल हेर्नु त साथीहरू, 15-16 वर्ष भइसक्यो भन्दै हुनुहुन्छ दिदीले पनि काम गरेको। बाबैले चाहिँ अब मैले धेरै गर्दिनँ, 4 वर्ष समथिङ भयो भन्दै हुनुहुन्छ। अब हामीले अब यसरी मुढा बुनेर पनि आफ्नो जीविका आर्जन गर्नु सकिँदो रहेछ भने उहाँहरूलाई पनि हजुरहरूलाई यसो मन पर्यो अथवा मुढा आवश्यक पर्यो भने चाहिँ हाम्रो बाबै आमालाई पनि सम्झनु होला है साथीहरू। भन्दै अब चाहिँ हाम्रो मुद्दातिर जाउँ। अब के भयो त दिदी, मुद्दा मिल्ने भयो कि नमिल्ने भयो? मिलेन है। सुँगुर तपाईँको सुँगुर नि यो मुढाको बिट बान्ने होला होइन?
हो यस्तै लामघारे चाहिँ लामघारे छ, खजना छैन। अब 15,000मा दिनुभयो भने म पर्सिको दिन मङ्गलबारको दिन सर्लक्क बेलुकाखेरि उठाइदिन्छु, यसको टिकट काटिदिन्छु। म पनि त्यस्तो मान्छेलाई मारेर दाम गर्ने मान्छे चाहिँ होइन, हेर्नु होइन।
होइन, साँच्चै भन्नुपर्दा 16 दिइसकेको छ कि मैले 18 भनेको 17सम्म।
ए लु त्यसो भने म होइन, लु त्यसो भने चाहिँ माफ गर्नु होला भन्नु पर्यो मैले पनि। ल दिदी, ल अब यति भन्दै छुटौँ ल हामी। ल गुनासो नगर्नुहोस्, म आएँ होइन, सुँगुर हेरिदिएँ। ल लु भाइ ल।
16सम्म पनि दिन सकिँदैन?
होइन भाइ, 15,000 चाहिँ म दिन्छु, 16 त त्यो कसैले पनि दिएको होइन भाइ। हेर, त्यो चाहिँदो कुरा गर्नुपर्छ, हामी पनि व्यापार गर्ने मान्छे, मैले पनि गरी खानुपर्छ कि भाइ। सुँगुर पातलो छ क्या, तिमी र म जस्तो मोटो भएको थियो भन्दा नि म तिमीले 17 भन्यो नि म 17 लगाइदिन्थेँ क्या, तर छैन। ल भाइ, ल अब चाहिँ यहाँ मुद्दा मिलेन भाइको र मेरो होइन। अब सरस्वती हामी चाहिँ अब कहाँ जानुपर्छ भन्दाखेरि डाइनोसर हेर्नु जाउँ है साथीहरू। जस भाइको पनि अब 15,000मै मुद्दा मिल्यो है। अब एकछिन दङ्ग्याएको चाहिँ रहेछ भाइले पनि, तर अब दङ्ग्याए पनि के गर्नु, अब मासुले बोकेको जति दिने हो होइन। सुँगुर सानै हो, सिङ्गल आङको पातलो। अब सुँगुर जति मोटो त्यति ओजन पनि आउने हो होइन। मोटो नभएपछि ओजन पनि आउँदैन, ओजन नआएपछि अब दाम लाग्ने कुरा पनि भएन। 15,000मै दियो भाइले पनि खुसी लाग्यो। अब यहाँबाट चाहिँ हामी यताबाट जानुपर्ने हो, हामी जाने बाटो साथीहरू। अब दिदीले पनि राम्रै छ हेर्नु आउनु। अब पहिले चाहिँ मिलाएर दिएको दिदीले, अब अहिले चाहिँ दिनुहुन्छ हुँदैन के छ, र जे होस् दिदीहरू मजाकै हुनुहुन्छ। अब मुद्दा मिल्छ नि होला मेरो विचारमा। अब चमाचम नै हुन्छ त्यहाँको डाइनोसर पनि बबालै हुन्छ। अहिले मैले देखाइरहेको चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 2 पर्छ भने अब अहिले यहाँबाट हामी उता जाँदा चाहिँ खोलादेखि उता जाँदा चाहिँ केराबारी गाउँपालिका पर्छ है साथीहरू। भने यहाँनिर अब केराबारी गाउँपालिका लेखेको अब फोटो चाहिँ मात्रै छ होइन। अब यहाँबाट हेर्दा अब लेटाङ नगरपालिका पनि देखिन्छ, अब उताबाट हेर्दा नि अब केराबारी गाउँपालिका पनि देखिन्छ है साथीहरू। अब म चाहिँ ठ्याक्क जहिले पनि यहाँ आइपुगेपछि चाहिँ लजाउनु हुँदैन होइन, भएको कुरा हो। तपाईँहरूले पनि विचार गर्नुभएको छ कि छैन, लेडिज होस् या जेन्ट्स होस्, म यहाँ आएपछि जहिले मलाई पिसाब आउँछ, अटोमेटिक आउँछ पिसाब है। हजुरहरूलाई पनि अब हजुरहरू हिँड्ने बाटो गल्ली हुँदी तपाईँहरूले कहीँ पिसाब फेर्नु भएको छ भने तपाईँहरूलाई पनि त्यसरी नै त्यो ठाउँमा पुगेपछि अटोमेटिक पिसाब आउँछ आउँदैन कमेन्ट पनि गर्नु होला। मलाई चाहिँ यो ठाउँमा आइपुगेपछि ठ्याक्क यताबाट आउँदाखेरि चाहिँ लेटाङ नगरपालिकाबाट केराबारी छिर्ने क्रममा चाहिँ मलाई ठ्याक्क यहीँनिर अटोमेटिक पिसाब आउँछ। अनि म उयो बाँसघारीतिर जान्छु पिसाब फेर्नु पनि होइन साथीहरू। भन्दै अब हामी केराबारी गाउँपालिकातिर जाँदैछौँ है साथीहरू। अब हामी केराबारी गाउँपालिकातिर जाउँ। यसलाई चाहिँ अन्यर्थ नलिनु होला होइन, किनभने यस्तो चाहिँ हुन्छ, तर हामीले ख्याल र विचार मात्रै नगरेको, तपाईँहरू पनि विचार गर्नुहोला। यदि विचार गर्नुभएको छ भने कमेन्ट पनि गर्नुहोला। मलाई पनि यसरी हिँड्दाखेरि यो ठाउँमा चाहिँ यस्तो पिसाब आउँछ अथवा दिशा आउँछ। मलाई चाहिँ दिशा चाहिँ आएको छैन अहिलेसम्म, पिसाब चाहिँ आउँछ है साथीहरू। यो चाहिँ अहिले चाहिँ हामी बिराजेतिर छिर्यौँ है। यो चाहिँ बिराजे पनि भन्छ होइन। अनि बिराजेदेखि उता भङ्गरू, त्यहाँदेखि उँधो गयो भने नक्सल, मास्तिर गयो भने भलुवा, केराबारी हुन्छ है साथीहरू। हिजोको भ्लग चाहिँ नक्सलतिर भङ्गरूतिरको थियो होइन। अब अहिले म चाहिँ भङ्गरू र बिराजेको लगभग लगभग बिचबिचमा पर्छ होला दिदीको घर है। मलाई चाहिँ अब डाइनोसर भिजिट गर्न आउनु भनेको ठाउँ, अब त्यहाँ गएर पनि सोध्छु। तर मेरो विचारमा त चाहिँ अब भङ्गरू नै पर्छ जस्तो लाग्यो।
यो चाहिँ बिराजे एरिया हो होइन। अहिले त्यहाँ लेखेको ट्र्याकहरू पनि छँदैछ, भइहाल्छ, देखिन्छ, बोर्डमा पनि देखेको छ। आम्मा, यहाँहरू त यी पैसाको लागि यस्तो तातो घाममा साथीहरूले दुःख गरेको गाह्रो छ, गरी खानु गाह्रो छ है साथीहरू। लगभग लगभग यहाँसम्म चाहिँ यो एरिया चाहिँ यति चाहिँ बिराजे हो होइन। यो बिराजे हो, बिराजेको मेन जक्सन पोइन्ट हो है। हजुरहरू बिराजेबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म पनि यहाँको हो भनेर कमेन्ट पुऱ्याइदिनु होला साथीहरू। अनि अब त्यहाँदेखि यता चाहिँ घङ्घरी नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीलाई माया गरेर बोलाउनु भएको चाहिँ यहाँबाट यो घर दिदीकोबाट हामीले पहिले पनि सुँगुरहरू चाहिँ लगेको हो यहाँ दिदीकोबाट। ल फाइनली अब चाहिँ हामी चमाचम beautiful lovely super hit dinosaur हेर्नको लागि आइपुग्यौँ। दिदी दर्शन नमस्कार मेरो दिदी। कतापट्टि छ नाना? पाडा पाडा चाहिँ कतापट्टि छ? ल अब साथीहरू हामी अब डाइनोसोर हेर्नको लागि सर्ती अब पहिले पनि मैले यहाँबाट लगेको हो होइन, मलाई देखाइराख्नु पर्दैन। म गएकै बाटो हो। अरे हो नरिसा न नरिसा न हौ नरिसा। चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै नै छ भन्दै हुनुहुन्थ्यो। तर भुँडी चाहिँ के भएको हौ? यस्तै हो भुँडी भाइ, पुरा सुन्निएको जस्तै देखिन्छ त भुँडी त। आम्मा, यो त ढोल जस्तै छ त हौ अनि भुँडी त अगाएको हो भाइ। आम्मामा, कत्रो घिचेको त हौ, घिच्नु पनि टोली छ त हौ। अनि लुतो लुतो नै रहेछ है यसपालिको त। पहिलेको चाहिँ साह्रो राम्रो थियो, पहाडी पहाडी नै लगेको होला। यो चाहिँ हुटी ट्याउ जस्तो जस्तो क्या, खुट्टाहरू पनि अल्गो होइन, मासु त्यति छैन नि भाइ। पहिले कहाँ थियौ तिमी? ए, बाहिर हो। ए, हामीले पहिले त उता खोरको चाहिँ लगेको नि, पल्लो खोरको उता खोरको त्यहाँनिर थियो। सुँगुर चाहिँ यहीँबाट लगेको, हाँडीको पनि यहाँबाट लगेको हामीले, पाडा पनि लगेको साथीहरू। एकचोटि हेरिसकिसके, सिकार छैन अगाडि पनि गालामा, पछाडि गाला पनि यस्तो छ। मेरो नानालाई कति मुद्दा मिलाइदिने भगवान्, साह्रो अप्ठ्यारो हुन्छ। माया चाहिँ साह्रै गर्नुहुन्छ नानाले। मिलाएर लानु नि भाइ भन्दै हुनुहुन्छ। गाई पाल्ने अरे, एउटा गाई ल्याउने अरे। यो चाहिँ खोइ कस्तो खालको पर पर मैले पनि किनेर ल्याएको। शिवजी बोलाउँदाखेरि नै जन्मेको होला तपाईँले भने जस्तो भाइ। तपाईँको पनि भ्लग हेरिबस्छु, साह्रो हाँस उठ्छ। अब नानाले भन्दै हुनुहुन्छ अब 28,000 माग्नुभएको छ साथीहरू। मलाई पो समस्या पर्ने भयो, समस्या के कति दिनु, 25,000 दिन्छु भनेको नानाले मान्नै भएको छैन, गाह्रो हुने भयो। लु अब यसो गरौँ नाना कि मेरो पनि देउताकै बोली चाहिँ हुँदैन होइन, दिदी हो म भाइ हो, कहाँ पोख्यो आफ्नो भाँडामा, कसले घिच्यो भाइले घिच्यो होइन, कसले घिच्यो दिदीले घिच्यो।
दिदीले नि।
तपाईँ 28 नभन्नु, म 25 भन्दिनँ। अब नानालाई बिचमा मिलौँ भन्दाखेरि 26.5मा चाहिँ हुन्छ होइन, बिचमा नमिलौँ, म 27 दिन्छु नानालाई। तपाईँ औँला नभाँच्नु न, तपाईँ 1000 घट्नु, म 2000 बढिदिन्छु।
अनि सुँगुर बेच्दाखेरि त अनि 1 किलो मासु दिन्थ्यो, अब त्यतिमा दिँदा एउटा खुट्टा दिन्छ।
खुट्टा ए नाना, अनि उहाँबाट फेरि खुट्टा ल्याइदिनु म यहाँ आउने यस्तो चर्का म मर्छु नि त मेरो नाना। ल अब 27,000मा भाइ र दिदी अनि आउनुहुन्छ त माथि नाना?
अनि एउटा खुट्टा दिए पो त अनि। आउँछु नि।
लु त्यसो भने आउनु हो भने एउटा होइन दुइटै दुइटैतिर पठाइदिन्छु मङ्गलबारको दिन।
कहिले हो? म त पैसा दिन्न मेरो।
पर्दैन मेरो नाना, पर्दैन।
ल, साँच्ची हो?
लु आउनु, दुईवटा दिन्छु ल मेरो नाना, साँच्ची साँच्ची दिन्छु मेरो नाना। ल ल हुन्छ नाना, हुन्छ ल ल नाना ल।
त्यो सुँगुरलाई खुवाउनुलाई क्या भाइ, तिमीलाई त दिने हो नि बढाएपछि। ल ल,
नाना भाइको मुद्दा मिल्यो 27,000मा। अब
होइन साथी, त्यो सुँगुर के अरे कोही खुट्टा दिएन भने।
दिन्छु नाना दुईवटा, आउनु तपाईँ ल, दुईवटा दिन्छु। नाना भाइको मुद्दा मिल्यो सिर्फ 27,000मा।
अब नानालाई दुईवटा खुट्टा पनि दिनुपर्ने भयो, बिचरा नानाले माया गरेर जोस बोलाइराख्नुहुन्छ है। यसरी नै हजुरहरूले पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूसँग पनि यो खालको डाइनोसोर छ भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला साथीहरू। अब यति मुद्दा मिलाएपछि सकियो। अब चाहिँ हामी फेरि सरसर्ती मासुको अचार सासूको छोरीले बनाएको हेर्नु जानुपर्छ, भिजिट गर्नुपर्छ, के कसो गर्दैछ होइन साथीहरू। अब हामी चाहिँ सरासर लेटाङतिर जाउँ है। ल, सासूको छोरीहरूले पनि चमाचम तरिकाले अब यहाँ मासुको अचारको लागि बबाल तरिकाले यो चाहिँ के अरे गङ्गा किराँती?
टिम्बुर।
टिम्बुर रेडी गर्दैछ भने अब यतापट्टि भ्याँच्की भ्याँच यो आलु मासु अघि काटेको भने यता खराउँदैछ है, यता खराइसकेको पनि छ साथीहरू। अब लगभग लगभग यो चाहिँ 10, 11देखि 12 बजीभित्रमा चाहिँ रेडी हुन्छ है। अब चाहिँ म लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ साथीहरू। अब त्यता पनि हेर्नु पर्यो के कस्तो छ है। अब त्यतातिर जाउँ है हामी। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अस्ति बिहिबारको दिन चाहिँ उठाउँछु भनेर 31,000 मुद्दा मिलाएको थियौँ, तर उठाउनु पाइएको छैन। अब बहिनी रिसाइ पनि सक्यो होला यत्रो दिन सुँगुर पालिदिँदाखेरि भनेर। अब बहिनीलाई चाहिँ फकाउने आइडिया मन्तर चाहिँ अब बहिनी ज्यानमा ज्यान, हाइटमा हाइट भएको छ मेरो बहिनी। बहिनीलाई अब 1 केजी मासु चाहिँ यो चाहिँ शिर उठाउने भाग ल्याइदिएको छु है, सब्जी खानु, भाँडा भान्जीलाई खुवाउनु भनेर ठ्याक्क अब 1 केजी मासु मृगौला मुटु कलेजो सहितको मासु लगिदिएपछि चाहिँ मेरो बहिनी पनि खुसी नै हुन्छ होला मेरो विचारमा। यति लगेपछि अब सानोतिनो गल्ती मान्छेबाटै हुन्छ, अब त्यो गल्तीलाई चाहिँ भुल सम्झेर माफ गरिदिन्छ होला मेरो बहिनीले। तर हामीले पनि चाहेको त होइन त्यस्तो। तर अब यता खोरमा पनि सुँगुर हामीसँग स्टकमा धेरै रहेछ र चाहिँ हामीले उहाँको सुँगुर उठाउनु पायौँ। उहाँलाई चाहिँ अब एक्सट्रिमली सरी बहिनी, गुनासो नगर्नु भनेर चाहिँ हाम्रो चेलीलाई यहाँ 1 केजी मासु लगिदिँदैछु। अब बहिनीको रियाक्सन पनि हेर्नुपर्छ अहिले एकछिनमा हाँडी घोप्टे उठाउनु जाँदाखेरि। भने हाम्रो बाजे पनि मासु नै लिन आउनुभएको होला। बाजेलाई कति बाजे? 1 केजी नै। चमाचम ब्युटिफुल छ आजको पनि, मोटो खालको पनि छ होइन, दुब्लो खालको पनि छ। बाजेलाई कस्तो मनपर्छ? करङको पनि छ है बाजे, करङको निकालिदिनु। ल बाजेलाई पनि अब 1 केजी मासु जोख्दै जाउँ न त, जे जस्तो भए पनि। बाजे उहाँ त्यत्रो माथिबाट छ सातवटा फ्रेस हाउसलाई अब माया मारेरै हाम्रो लाटागाडा फ्रेस हाउसमा बाजे आउनुभएको छ। अब चमाचम मासु पाइन्छ यहाँ भनेर बाजेले अब लभली सुपर हिटै दिनु पर्यो। करङको आइटम बबाल हुन्छ साथीहरू, मैले हजुरहरूलाई भनिरहेको छु होइन। करङको मासु चाहिँ बबाल हुन्छ, फेरि वनस्पति घिचाको एकदम लभली सुपर हिट छ। अब बाजेलाई अलिकति सुपारी पनि लगाइदिनु पर्यो, थ्री पिस लगाइदिनु कि यही करङै लगाइदिनु बाजे? करङै ठेसिदिनु है, करङै बबाल हुन्छ। मान्छेले चाहिँ करङमा हड्डी हुन्छ भन्छ, तर बबाल हुन्छ मासु यो साथीहरू। ल बाजेको पनि 1 केजी काटिदिइहालेँ। अनि चाहिँ हामी सरसर्ती हाँडी घोप्टे उठाउनु खेरुवातिर, 5 नम्बर खेरुवातिर जान्छौँ है। के गर्नु, गाह्रो हुन्छ व्यापारी मान्छेलाई, भन्ने बित्तिकै फुत्त हिँड्नु पनि पाइँदैन। उता सासूको छोरीहरूले मासुको अचार फेरि कस्तो बनायो, त्यता पनि यसो भिजिट हान्नु जानुपर्छ साथीहरू। ल बाजेलाई पनि एकदम लभली सुपर हिटै मासु पर्यो, करङको दामी हुन्छ। बाजे अरू केही मरमसलाहरू, अदुवा लसुन टमाटर सबै थोक छ साथीहरू। हाम्रो चाहिँ एउटै छानामुनि सानो डिपार्टमेन्ट जस्तै हो। स्पेसली चाहिँ यो चाहिँ अब हामीले व्यवसाय छोरी मान्छेलाई चाहिँ सजिलो होस् भनेर पनि एउटै छानामुनि अब मासु मांस सागसब्जी किन्नु आउने भनेको छोरी मान्छे हो होइन। छोरी मान्छेलाई त सबै कुरो थाहा हुन्छ किचनभित्रको सरसामान। हजुर छैन छैन, सिद्धियो। सरसामानहरू के के सिद्धिएको छ भन्ने कुरा छोरी मान्छेहरूलाई थाहा हुन्छ, मासु किन्न आउँदा तेल कहाँबाट लाने, मसला कहाँबाट लाने भन्ने, अब झन्झट नहोस्, झ्याउ नहोस् भनेर चाहिँ एउटै छाना मुनि चमाचम ब्युटिफुल लभली, सजिलो उहाँहरूलाई पनि। हामीले चाहिँ यो छोरी मान्छेलाई मेन फोकस गरेर खोलेको है व्यवसाय साथीहरू। अब यसरी मासु टक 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 काटिदिएपछि उत्तम बाबुले एक एक पिस सुपारीसहित आधी 2 केजी ठ्याक ठ्याक हुन्छ, बाजेको 500 भयो ल। यति काटिदिएपछि सजिलो हुन्छ। आधी केजी मासु लाँदा ट्याक्क लाउने, एउटा पिस लगाइदिने सुपारी हुन्छ भाइ। एउटा पिस सुपारी लाउँदा ठ्याक्कै झन्डै 500 ग्राम भयो। ल यसरी दिनु ल भाइ। अब हामी चाहिँ हाँडी घोप्टे लिनुको लागि खेरुवा 5तिर जाँदैछौँ नि साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हाम्रो बहिनीकोमा आइसकेको छौँ भने हाम्रो बहिनी पुरै बम बम फुल्ली पनि रहेको छ। I'm so sorry मेरो बुनु, यसरी नरिसाउ। अब के गर्छौ त दाजुहरू, अब भ्याउँदैन, गुनासो नगर। अब मेरो बहिनीलाई त्यहाँ मायाको कोसेली, यहाँ मायाको कोसेली मेरो बहिनीहरूलाई ल्याइदिएको छौँ हाम्रो लाटागाडा फ्रेस हाउसबाट। बुनुलाई दे, अब गुनासो नगर, तिम्रो पनि शिर उठाइदिएको मेरो बाबा, नरिसाउ। यस्तो गल्ती हाम्रो पहिलोचोटि भएको गल्ती हो कि होइन भन्दा विदुर? पहिलोचोटि भएको गल्ती साथीहरू। लु अब रात पनि पऱ्यो, अब यो अब हाँडी घोप्टेहरू पनि उठाउनु पर्ने, अब अँध्यारो पनि भइसक्यो, देखिँदैन होइन। जे जस्तो भए पनि अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव दिनु होला, कमेन्ट पनि कुदाइदिनु होला। मन पऱ्यो, मन छुयो भिडियोले भने चाहिँ हजुरहरूको आफ्नो आफन्तलाई पनि भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।